नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। आफै पेस्तोल पड्किएपछि घाइते भएका भनिएका बलिउड चर्चित अभिनेता गोविन्दासँग मुम्बई प्रहरीले बुधबार उनी उपचाररत अस्पतालमै पुगेर सोधपुछ गरेको छ। गोविन्दा हिजो खुट्टामा गोली लागेर घाइते भएका छन्। उनले प्रहरीसँगको बयानमा दराजमा पेस्तोल राख्दै गर्दा पड्किएको बताएका छन्। गोविन्दाको खुट्टाको शल्यक्रिया गरी गोली निकालिएको छ। उनलाई मुम्बईको क्रिटी केयर अस्पतालमा भर्ना गरिएको छ। जुहु प्रहरीले उनलाई सोधपुछ गर्दा गोविन्दाले गोली आफै चलेको दोहोऱ्याएका छन्। उनले प्रहरीलाई रिभल्भर 20 वर्ष पुरानो भएको समेत बताएका छन्। घटना मंगलबार बिहान करिब 4:45 बजे भएको थियो, तर गोविन्दाको भनाइबाट आफूहरू असन्तुष्ट रहेको भन्दै प्रहरीले छिट्टै उनीसँग फेरि सोधपुछ गर्ने बताएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। प्रहरीले गोविन्दाकी छोरी टीना आहुजाको बयान पनि लिइसकेको छ। गोविन्दाका प्रबन्धक शशि सिन्हाका अनुसार उनीहरू एक कार्यक्रमका लागि कोलकाता जाने तयारीमा रहेका थिए, जसको उडान 6 बजेको समयमा थियो। त्यही समयमा दराजमा रिभल्भर राख्दा फायर भयो र उनको घुँडामुनि गोली लागेको थियो। उनलाई तत्कालै अस्पताल लगिएको, त्यहाँ गोली निकालिएको थियो। उनको अवस्था खतरामुक्त रहेको छ, आत्तिनुपर्ने अवस्था छैन। अभिनेता तथा राजनीतिज्ञ शत्रुघ्न सिन्हा र निर्देशक डेभिड धवन गोविन्दाको स्वास्थ्य अवस्थाबारे जानकारी लिन अस्पताल पुगेका छन्। यसबाहेक गोविन्दाकी भान्जी बुहारी कृष्णाकी श्रीमती कश्मीरा शाह कृति केयर अस्पताल पुगेकी थिइन्। एक समय थियो जब कश्मीरा र गोविन्दाकी श्रीमती सुनिता बीचको झगडा हेडलाइनमा थियो। गोविन्दा र कृष्णा बीचको विवाद तब सुरु भएको थियो जब कश्मीरा शाहले 2018मा ट्विट गरेकी थिइन् कि केही मानिसहरू पैसाको लागि नाच्छन्। यो ट्विटमा सुनिताले आहुजाले यो ट्विट गोविन्दाको विरुद्धमा गरिएको प्रतिक्रिया दिएकी थिइन्। यसपछि गोविन्दा सुनिताले कृष्ण कश्मीरासँगको सबै सम्बन्ध तोडेका थिए। गोविन्दा मार्च 28मा शिवसेना सिन्द्रे गुटमा सहभागी भएका थिए। सो क्रममा महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्दे पनि उपस्थित थिए। पार्टी प्रवेश गरेपछि गोविन्दाले भनेका थिए, म 2004 देखि 2009 सम्म राजनीतिमा थिएँ। 14 वर्षपछि फेरि राजनीतिमा आउनु संयोग हो। म माथि राखिएको विश्वासलाई पूर्ण रूपमा पूरा गर्नेछु। गोविन्दाले सन् 2004मा मुम्बई उत्तरबाट काङ्ग्रेसको टिकटमा लोकसभा चुनाव लडेका थिए। उनले भाजपाका राम नाइकलाई 48,271 मतले पराजित गरे। गोविन्दा 2004 देखि 2009 सम्म सांसद थिए। यसैबीच गोविन्दाको खुट्टामा गोली लागेका बेला उनकी श्रीमती सुनिता भने जयपुरमा थिइन्। सुनिताका राजस्थानका प्रबन्धक सौरभ प्रजापतिले भनेका छन् कि उनी 29 सेप्टेम्बरमा खाटुश्याम बाबाको दर्शन गर्न आएकी थिइन्। उनको अक्टोबर 1मा दिउँसो 2 बजे मुम्बई जाने योजना थियो। उनले मंगलबार बिहान करिब 5 बजे घटनाको जानकारी पाएकी थिइन्। गोविन्दालाई गोली लागेपछि छोरी टीना आहुजाले उनको शीघ्र स्वास्थ्य लाभको लागि उज्जैन महाकाल मन्दिरमा महामृत्युञ्जय जप गराएकी थिइन्। 51 पण्डितले विशेष पूजा गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आफ्नो फिल्मबाट प्राय सबैलाई हँसाउने गोविन्दाले रियल लाइफमा पनि निकै दुःखद समय देखेका छन्। सन् 2014मा दिएको एक अन्तर्वार्तामा उनले आफ्नो परिवारका 11 सदस्यको मृत्यु भएको बताएका थिए। गोविन्दाका अनुसार त्यो अवधि उनको जीवनको सबैभन्दा चुनौतीपूर्ण र भावनात्मक रूपमा विनाशकारी समय थियो। गोविन्दाको फिल्म करियर अहिले ओह्रालो लागेको छ। उनको पछिल्लो फिल्म रंगीला राजा 2019मा रिलिज भएको थियो, जुन फ्लप थियो। त्यसपछि गोविन्दाको कुनै फिल्म आएको छैन। पहिले फिल्म हिट भएपछि गोविन्दाले एकैपटक 49 फिल्म साइन गरेका थिए।